नमस्कार, हामी यतिखेर कोशी पत्रका निम्ति यो धरान
जुत्ता मेलाले 50% सम्म 60% सम्म छुटमा जुत्ताहरू बिक्री गरिरहेको। समग्रमा मैले भन्नुपर्दा हामीले सोचेभन्दा राम्रो हामीले पाइरहेका छौँ।
नमस्कार, हामी यतिखेर कोशी पत्रका निम्ति यो धरान 16को रंगशाला स्थित कबड हलको जुन अहिले बिजनेस एक्स्पो 2081 भइरहेको छ, आज चौथो दिन हो र यो एक्स्पो कसरी सञ्चालन भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न र यो एक्स्पोभित्रको परिदृश्य तपाईँहरूलाई देखाउनका लागि हामी आज कोशी पत्रको टिम उपस्थित भएका छौँ। अब तपाईँहरूलाई यो एक्स्पोको भित्रको दृश्य हामी देखाउँदैछौँ। यो जुत्ता मेला हो, जुत्ता चप्पल मेला। यहाँ चाहिँ सस्तो रूपमा चाहिँ यो मेलामा पाइन्छ। खास गरी 1500देखिका माथिका जुत्ताहरू र 50% सम्म छुट आयोजकले व्यवस्थापन गरेको छ। यो एक्स्पो मेलामा तपाईँहरू देख्न सक्नुहुन्छ, यो जुत्ता मेला हो। जुत्ता मेलामा तपाईँहरूले छुटसहितको विभिन्न ब्रान्डका, नेपालमा उत्पादन गरिएका ब्रान्डका जुत्ताहरू प्राप्त गर्न सक्नुहुनेछ र यो छुट्न सक्छ। यो एक्स्पो मेलामा तपाईँहरू एकचोटि आएर भिजिट गर्नुभयो भने यहाँ तपाईँहरूले मनोरञ्जनदेखि लिएर हरेक कुरा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो जुत्ताको दृश्य, यहाँ 2500देखि माथिका जुत्ताहरू सेलमा राखिएको छ।
एक्सपोको आकर्षण।
विषयमा कुराकानी गर्नको लागि कस्तो भइरहेको छ त यो धरान 16को रंगशाला स्थित कबड हल परिसरमा आयोजना गरिएको एक्स्पो मेलाको विषयमा कुराकानी गर्नको लागि आयोजक नेपाल उद्योग तथा व्यवसायी महासङ्घ धरान उपमहानगर कमिटीका अध्यक्ष शिवराज श्रेष्ठ हुनुहुन्छ। उहाँसँग रहेर म कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, चौथो दिन भएछ आज यो तपाईँहरूले बिजनेस एक्स्पो लगाउनु भएको, कस्तो भइरहेको छ?
अहिलेसम्म हामीले सोचेको भन्दा राम्रो हामीले पाइरहेछौँ। यहाँ खरिद गर्न ग्राहकहरू पनि दिउँसोदेखि नै आइरहनु भएको छ। विशेष गरी हाम्रो जुत्ता मेलाले 15देखि 20% छुटमा, 50% सम्म 60% सम्म छुटमा जुत्ताहरू बिक्री गरिरहेको हुनाले ग्राहकहरूलाई यो जुत्ता मेलाले धेरै ठुलो प्रभाव पारेको छ। र अन्य हामीसँग कृषिका उत्पादनहरू, त्यसपछि प्लास्टिकका सामग्रीहरू, जुत्ता, अन्य फेरि जुत्ताहरू पनि हामीसँग चप्पलहरू पनि कम्पनीहरू आउनुभएको छ। समग्रमा मैले भन्नुपर्दा हामीले सोचेभन्दा राम्रो हामीले पाइरहेका छौँ।
जस्तो यो एक्स्पोमा चाहिँ किन आउने अनि के के हेर्न अनि के पाइन्छ भन्ने कुरा नि, चासो त त्यही हुन्छ नि सर्वसाधारण जो कोहीलाई एक्स्पो जानुपर्छ भन्ने के छ त्यस्तो तपाईँहरूसँग?
एक्सपोको आकर्षण नै हाम्रो अहिले जुत्ता चप्पल हो।
जुत्ता चप्पल।
त्यसपछि प्लास्टिकका सामग्रीहरू हुन्छन्, त्यसपछि कृषिका उत्पादित वस्तुहरू छन्। यी सामग्रीहरू वस्तुहरू बजारभन्दा पनि सस्तो दरमा बिक्री वितरण भइरहेको हुनाले सबै मानिसहरू आउनुपर्छ भन्ने सोचिराख्नु भएको।
आउनुपर्छ। यो तपाईँहरूलाई आरोप लाग्ने कुरा नि यही हो क्या, जस्तो यो एक्स्पो मेलाहरू लाउँदाखेरि बजारभन्दा सस्तो भनिन्छ, तर बजारभन्दा चाहिँ डबल त्रिपल महँगोमा चाहिँ झन् मारमा पर्छ भन्ने छ क्या। त्यो कुरालाई यो एक्स्पोले कसरी चिर्छ?
त्यो त अब तपाईँहरूले पनि अनुमान गर्नुभयो हुन्छ, तपाईँहरूले पनि अनुमान गर्नुपऱ्यो। कुनै चिज बजारभन्दा महँगो छ भने हामीले आएर भन्नु पऱ्यो, होइन? त्यो कदापि पनि छैन। हिजो अस्ति के भयो त्यसको कुरा म कुरा गर्दिनँ, तर हाम्रोको कुरा गर्ने हो भने चाहिँ अहिले हामीले सबै कम्पनीहरूलाई स्किम दिनुहोस्, एउटा सामान खरिद गर्दाखेरि केही सामग्रीहरू उहाँहरूलाई दिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। सोही अनुसार उहाँहरूले गरिराख्नु पनि भएको छ। जस्तै वाइवाई किन्दाखेरि होइन धेरै छुट स्किम प्राप्त हुन्छ, चामल किन्दाखेरि पनि स्किम छ, तपाईँहरूले अनुमान गर्नुभयो भने पाउनुहुनेछ। जुत्ता चप्पलको त झन् धेरै छुटमा छ, त्यो तपाईँहरूले प्रत्यक्ष नै देखिराख्नु भएको छ। यदि ती सामग्रीहरू स्किम बिना कुनै सामग्री बिक्री गरेको छ भने सबै छुटमै छन्, धेरै छुट छ।
यदि यहाँहरूलाई त्यस्तो लाग्छ भने हामीलाई आएर भन्नुभयो भने हामी सुधार्न सक्छौँ।
भनेपछि मानिसलाई अत्यावश्यक चिजहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ यो एक्सपो मेलाले तपाईँहरू मार्फत चाहिँ उपलब्ध गराउँछ भन्नु खोजेको, सस्तो उसमा बजारको भन्दा कम रेटमा अथवा सस्तो सहुलियत रूपमा।
हजुर, बजारको भन्दा धेरै सहुलियत दरमा हामीले कम्पनीहरूले बिक्री वितरण गरिराख्नु भएको छ।
तर आत्तिने, तर मान्छेलाई शङ्का हुने चाहिँ त्यो झन् महँगो पर्छ भनेर चाहिँ अलिकति मान्छे आउँदैनन् कि।
त्यो चाहिँ गलत प्रचार हो। त्यसलाई चाहिँ हामी चिर्न लागिरहेछौँ, यो गलत प्रचार हो। तपाईँ प्रत्यक्ष आएर तपाईँ सोध्नुहोस्, मैले अघि पनि भने, सोधेर कुनै चिज बजारभन्दा महँगो छ भने हामी त्यो स्टलै हटाइदिन्छौँ, हामी ग्यारेन्टी साथ भन्छौँ, स्टलै हटाइदिन्छौँ।
तपाईँहरू यसबाट कारबाही गर्नुहुन्छ, त्यो तपाईँहरूलाई त्यस्तो खालको कम्प्लेन आउनु पऱ्यो होइन। अब यो एक्सपो लागिरहेको छ नि, एक्सपो लाग्दाखेरि बिहानदेखि दिउँसैसम्म के के हुन्छ अनि साँझ के हुन्छ?
हामीले आज 4 दिन, चौथो दिन हाम्रो सम्पन्न हुन लागिरहेछ।
चौथो दिन
चौथो दिनसम्म हामीले दर्शकहरूलाई प्रचार प्रसार मात्रै गरेका हौँ। अब हाम्रो भोलि एउटा पर्सिदेखि, भोलि अथवा पर्सिदेखि हाम्रो राम्रो कार्यक्रमहरू झन् प्रस्तुत गरेछौँ, सांस्कृतिक कार्यक्रम है, नयाँ नयाँ प्रस्तुति छ।
सांस्कृतिक भनेको साँझ, हरेक साँझ चाहिँ
नेपालको चर्चित कलाकारहरू लिएर चाहिँ हामीले साङ्गीतिक कार्यक्रम गर्न लागिरहेका छौँ। दिउँसो फेरि हामी शनिबारदेखि दिउँसो स्कुलको एकल नृत्यहरूको कम्पिटिसन छ, प्रतियोगिता छ, सामूहिक नृत्यको प्रतियोगिता छ। त्यसको साथसाथै बिचमा हामीले गोष्ठीहरूको आयोजना गर्दैछौँ। धरानको समस्यालाई उजागर गरेर त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर हामी छलफल गर्न लागिरहेका छौँ। ती भनेको शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग र व्यापार अनि सञ्चार पनि हो।
यो महासङ्घ व्यवसाय भन्ने बित्तिकै यो व्यापार गर्ने हो, व्यापारीहरूको भन्ने स्वतः बुझिन्छ होइन। तर तपाईँहरूको उद्देश्य भनेको चाहिँ यो एक्सपो लाएर व्यापार मात्रै गर्ने होइन होइन। धरानको जस्तो यहाँले भन्नुभयो शिक्षा, स्वास्थ्य, पर्यटन लगायतको विषयमा पनि तपाईँहरूले बहस छलफल गरेर धरानलाई अझ समुन्नत धरान कसरी बनाउन सकिन्छ भन्ने कुराको एउटा छलफल गरेर त्यसको निष्कर्ष निकाल्नुहुन्छ।
त्यसको निष्कर्ष निकालेर सम्बन्धित निकायमा हामी पहल गर्छौँ, ती समस्याहरू समाधान गरिदिनुहोस् भनेर हामी पहल गर्छौँ।
अब
जस्तै उदाहरणको रूपमा आजभन्दा 20-22 वर्ष अगाडि पूर्वाञ्चलको 14 जिल्लाबाट धरानमा अध्ययन गर्न आउनुहुन्थ्यो विद्यार्थीहरू। यहाँ अध्ययन गरेका विद्यार्थीहरू अहिले प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, सचिव हुनुहुन्छ, गभर्नरसम्म पुग्नु भएको छ, पुग्नु भएको छ, कोही राजदूत हुनुहुन्छ होइन।
देशको नेतृत्व तहमा पुग्नु भएको छ।
तर अहिले धरानको शिक्षा खस्किएको छ। धरानका विद्यार्थी बरु बाहिर पढ्न जानुपर्ने अवस्था आएको छ। त्यो किन भयो त? हिजो सबैजना आएर यहीँ पढेर विद्वान भए होइन, राम्रो प्रशासक भए, डक्टर भए, इन्जिनियर भए, तर आज त्यही पढ्नको लागि त्यही विद्यार्थीहरू चाहिँ बाहिर जानु परेको छ। भनेपछि हाम्रो खस्किरहेको छ नि त शिक्षा क्षेत्र। फेरि त्यही अवस्थामा पुर्याउनको लागि त हामीले मिहिनेत गर्नु पर्यो। शिक्षा क्षेत्रमा बाहिरबाट आउने पढ्ने मान्छेहरू यहाँ बस्थे, खान्थे, त्यो पनि एउटा अप्रत्यक्ष पर्यटक नै हो नि त होइन। उहाँहरूले खानै पर्यो, यहाँ घुम्नै पर्यो, यहाँका लत्ता कपडाहरू किन्नै पर्यो। त्यसले त्यो हिसाबले चाहिँ हाम्रो यो जिम्मेवारी हो भन्ने हिसाबले चाहिँ हाम्रो पनि कर्तव्य हुनुहुन्छ, धरानको चिन्ता लिनुपर्छ भन्ने हिसाबले यो गोष्ठी आयोजना गर्न लागेको छु।
अब तपाईँहरूले यो कार्यक्रम अवधिभरि एउटा उपलब्धि पनि देखाउनुपर्छ होइन। खास गरी उपलब्धि चाहिँ केमा हेरिन्छ भने यस्तो व्यापारिक मेलाहरूमा त्यसको पारदर्शिता, आर्थिक पारदर्शिताको कुरा नि, यो आयोजकलाई जहिले कम्प्लेन चाहिँ आरोप लाग्छ, आर्थिक पारदर्शिता हुँदैन होइन, के छ त्यो?
आर्थिक पारदर्शीमा हामी एकदमै शोचनीय ढङ्गले हिँडेका छौँ, एकदमै पारदर्शी ढङ्गले हिँडेका छौँ। हामीले कसैले पनि व्यक्तिगत रूपमा पैसा लिएर जाने, पेसी लिएर जाने, खर्च गर्ने हामीले गरेका छैनौँ। हामीले एउटा आर्थिक समिति बनाएका छौँ। त्यो आर्थिक समिति मार्फत जति पनि पैसा आम्दानी हुन्छ त्यो आर्थिक समितिमा रहन्छ, जति पनि खर्च हुन्छ आर्थिक समितिले नै गर्छ। र अर्को तपाईँलाई म के भन्न चाहन्छु भने हामीले 10 गते मेला सम्पन्न गर्छौँ, 20 गतेभित्रसम्म हामी अडिट गरेर हिसाब सार्वजनिक गर्छौँ।
20 गतेसम्म त्यति चाँडो
हामी गर्छौँ, सार्वजनिक हिसाब अडिट गरेर सार्वजनिक गर्छौँ।
हिसाब सार्वजनिक गर्छ। कस्तो छ अनुमान तपाईँहरूले, कति खर्च होला अनि त्यसपछि हाम्रो यो बिजनेस एक्सपोबाट चाहिँ कति चाहिँ आम्दानी गर्न सकिएला होइन?
होइन, यो हाम्रो अहिले उद्देश्य भनेको नाफा कमाउने होइन है।
नाफा कमाउने।
हामीले नाफा कमाउनको लागि चाहिँ यो एक्सपो गरे होइन। हामीले चाहिँ उद्योगिक व्यवसायहरूको प्रवर्धन गर्न, उनीहरूको होइन प्रचार गर्न पहिलो हाम्रो उद्देश्य हो।
हो हो
र ग्राहकहरूलाई सेवा दिन र सुविधा दिन दोस्रो हाम्रो प्राथमिकता भयो। म एउटा कुनै व्यवसायमा आबद्ध छु भने अरू सबै म पनि उपभोक्ता नै हो। म होटल चलाउँछु भने होटल चाहिँ मेरो व्यवसाय भयो, तर मैले त्यहाँ किन्नुपर्छ नि त, चामल किन्नु पऱ्यो, दाल किन्नु पऱ्यो, तरकारी किन्नु पऱ्यो, तेल किन्नु पऱ्यो, सारा कुरा उपभोक्ता हो नि त म पनि।
हो हो।
त्यो ढङ्गले गर्दाखेरि हामीले जुन व्यवसाय गरे तापनि होइन उपभोक्ता पनि हामी त्योभन्दा बढी नै उपभोग गर्छौँ क्या। त्यस कारण त्यो ढङ्गले हेर्ने हो भने त्यो ढङ्गले चाहिँ हामीले उपभोक्ताहरूलाई सेवा दिनुपर्छ, सुविधा दिनुपर्छ भनेर सोच राखेका छौँ। यो त्यो सेवा सुविधा भनेको चाहिँ कुनै चिज अहिले हामीले चामल किन्दाखेरि तपाईँलाई बाल्टिन दिन्छ, चामल बजारको भन्दा सस्तो छ, जुत्ता बाल्टी उपहार छ है।
ए, चामल किन्दा बाल्टी उपहार।
मैले भनेको एउटा उदाहरण दिएको, चामल
उदाहरण भनेपछि हरेक सामानहरू किन्दाखेरि प्राय प्राय गिफ्ट पनि लिएर जानुहुन्छ उहाँहरूले।
जानुहुन्छ होइन। अब अहिले जुत्ता 15 देखि 60% छुटमा पाइन्छ, त्यसमा उहाँहरूले 2 जोडी जुत्ता किन्यो भने गेट टिकट दिनुहुन्छ कार्यक्रम हेर्नको लागि।
ए अँ, टिकट निःशुल्क पाइन्छ।
अझै थप गर्नुभएको छ, टिकट निःशुल्क पाउनुहुन्छ। हामीले अनुरोध गरेका थियौँ, के गर्दाखेरि भने हामीले सांस्कृतिक कार्यक्रम हेर्न आउँदाखेरि 200को टिकट काट्नेलाई 100 रुपियाँ जुत्ता किन्दा छुट दिनुहोस् भनेको थिएँ। उहाँले चाहिँ के भन्यो भने त्यो गर्दाखेरि अलिकति व्यवस्थापन गर्न सकिँदैन, बरु हामी चाहिँ जुत्ता किन्दाखेरि सांस्कृतिक कार्यक्रमको टिकट दिन्छौँ 2 जोड जुत्ता किन्यो भने भनेर चाहिँ उहाँले फेरि यो गर्नुभएको छ। त्यो पनि उपलब्धि हो नि त।
ल, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? व्यस्त समय छ होइन, यो व्यवस्थापन गर्नुपर्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा सम्पूर्ण धरानवासी, धरानका आसपासमा रहनुहुने सम्पूर्ण अभिन्न मित्रहरू होइन, महानुभावहरूलाई एकपल्ट बिजनेस एक्स्पो आएर हेर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। धरान 16 स्थित यो रङ्गशालाको कभर्ड हल परिसरमा यो फागुन 10 गतेसम्म बिजनेस एक्स्पो भइरहेको छ। तपाईँहरू पनि हरेक दिन यहाँहरूले यहाँ आएर अवलोकन गर्न सक्नुहुनेछ र साँझ राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुतिमा रमाउन सक्नुहुनेछ। एकपल्ट आएर अवलोकन गर्न हुन पनि हामी अनुरोध गर्दछौँ। धन्यवाद।